गराउँछ, तपाईँ बुझ्नु है, तपाईँले हावा गफ गर्नु बुझ्नु इटा
नेपाली ब्रो अनि राम्रो केटी देखेर आएको अनि तर्स्यो होला त, अनि तपाईँसँग माया गर्ने भनेर आएको उहाँले त।
भनेको। अब त्यो अब मायातिर नलाग्नु सर, अब यो मायामा धेरै लाग्यो होइन, अब आफ्नो बेइज्जत भएर धेरै भाइरल भयो होइन, यो काम नगर्नु। जसो उहाँलाई चाहिँ एउटा कस्तो ट्यालेन्टेड हुँदैछ होइन, एउटा आफ्नो मल्टी ट्यालेन्ट आफ्नो स्वरको, त्यसै भएर अब यो नेट मार्फत तपाईँहरू मार्फत हाम्रो भेटघाट भयो।
उहाँको आवाज सुनेर तपाईँको फिलिङ्स हरायो कि हो?
फिलिङ्स त सर अब घरमा दुईवटा छोरा र स्वास्नी भयो मान्छे त फिलिङ्सको कुरा नगर्नु। तपाईँ जस्तो त्यो पत्रकार इन्टरभ्यूमा ल्याएर केटीलाई घोडो पार्ने खालको मात्रै होइन होइन। अब तपाईँ अलिकति विचार गरेर बोल्नुहोस्, अब उसलाई त रेस्पेक्ट गर्ने हो, ऊ केटी नै रहेछ, बोयफ्रेन्ड छ कि छैन त?
तपाईँ के कुरा गर्नुहुन्छ? के गर्लफ्रेन्ड बोयफ्रेन्ड कुरा गर्नु? हट, तपाईँ जानु।
कुल डाउन, कुल डाउन त नआत्तिनु कहाँ त्यहाँ अलिकति
तपाईँ टच गर्ने कुरा नगर्ने, मैले भन्ने चाहिँ टच नगर्ने।
थोरै फ्रेम मिलाउनु पर्छ क्या, यता फ्रेम अलिक थोरै थोरै फ्रेम मिलाउनु पर्छ।
योभन्दा अगाडि नेपाली हाम्रो यता छैन कुमार नेपाली ब्रोलाई चाहिँ कहाँ देख्नु भएको थियो नि?
अहिलेदेखि नि कहाँदेखि
योभन्दा अगाडि तपाईँले उहाँलाई चिन्नु भएको थिएन र? फेमस हुनुहुन्छ नि त।
म त चिनेको छैन, मै हो नेपाली ब्रो। अनि
ए तपाईँ नेपाली ब्रो छैन कुमार नेपाली ब्रो आजदेखि?
उहाँभन्दा पनि सानमा म आएको छु। चस्मा अरे पुरा होइन दुबईको अरे, मसँग युएसएको छ।
हो,
जब फिजाको चस्मा लाएर आएर छ त ठुलो कुरा गर्छ। कस्तो ठुलो कुरा गर्छ यार।
यो त पनि केटी हो यार,
तपाईँ केटै लाग्यो? अनि उहाँ त के छैन कुमार त केटै हो नि त।
यो पनि फर्म हालेर राखेँ क्या अगाडिपट्टि यार ब्रो, त्यो अन्त यसलाई चेक गर्नु पऱ्यो यार, यो फर्म हालेर मलाई बरु उल्लु बनाइरहेको छ क्या, केटी हो कि क्या हो?
जस्तो तपाईँ दुवैजना चाहिँ यतिखेर फेममा हुनुहुन्छ होइन, भन्नु न तपाईँ चाहिँ उहाँले के भन्न चाहन्छ, छैन कुमारलाई चाहिँ भेटेर चाहिँ कस्तो भयो तपाईँले भन्नु न।
होइन केटा हो कि क्या हो? नामै छैन कुमार तपाईँको? मलाई ब्ल्याकमेल त गराएन नि तपाईँले?
तपाईँलाई चाहिँ मैले किन ब्ल्याकमेल गर्नु पर्यो? ब्ल्याकमेल गर्नुको आवश्यक के छ? तपाईँ को हो?
ओहो
कति नै नेपाल ब्रो भएर सानमा आएको होला होइन, त्योभन्दा सानमा बढी म छु।
हो
जब थोत्रे फालेको चस्मा लगाएर आएको छ, अझ ठुलो कुरा गरेर छ। मसँग कतिको छ त थाहा छ?
सर, यो इन्टरभ्यू स्टप गर्नु सर, यो अलिकति कम्फर्टेबल भएन सर, यो त अलिकति आवेश
1 लाखको छ चस्मा।
होइन उहाँको एन्सर दिनुहोस् न तपाईँले अब जस्तो मलाई चाहिँ उहाँको एन्सर होइन
होइन, अब यो डिस्कस नगर्नु सर, यो अलिकति आवेशमा आयो यार। यो हाफ केटा हो, हाफ केटी हो कि केटी हो कि केटा हो कि, अब उसलाई रेस्पेक्ट गर्ने जे जे भए पनि होइन, ऊ जन्म अब यो यसलाई चाहिँ कसरी यो हस्पिटलमा चेक गर्नु पऱ्यो,
होइन अरू बिना तपाईँले अब
ब्रा पेन्टमा राखेर चेक गर्नु सक्नुहुन्छ?
के मेरो इज्जत छैन? तपाईँ सक्नुहुन्छ? तपाईँ जानु।
त्यो पनि हो नि त होइन, बिचरा रेस्पेक्ट नै गर्नुपर्छ। अब अर्काको डाइरेक्ट अब तपाईँको साउन्ड चाहिँ बाहिर अर्को निकाल्यो भने ब्रा पेन्टमा ल्याउनु पनि हुँदैन होइन, हाम्रो त्यो उसले इज्जतले पनि दिँदैन होइन, मानवताले नि। ठिकै छ, अब तपाईँ जे जे भयो भने केटा भयो भने केटी भयो भने I respect होइन, अलवेज अब सपोर्टेड तपाईँलाई होइन, मिडियाहरूले पनि सपोर्ट गरिरहेछ, तपाईँको कलालाई सपोर्ट गर्नुपर्छ। अब यसरी जन्मेर अलिकति एग्रेसिभ भएर आउनुभन्दा अलिक कुल डाउनै हुन्छ ठिक हुन्छ होला। एक ग्लास पानी खाने कि उता के छ रेडबुलतिर के छ?
तपाईँ कुरा पनि त्यस्तो छ त नजङ्गे के जङ्गिनु त नि? अनि के ऊ चेक गर्नुको लागि के हस्पिटल लैजानु पर्यो मलाई? मसँग भएको एउटा प्रतिभा हो नि, थाहा छैन?
ए त्यसको लागि सम्मान गर्नुपर्छ। तर म चाहिँ कसो भने तपाईँ अब अपरझट हामी चाहिँ अब फ्यान अब जुन अहिले हामीले समय समयमा भेट्यो, आउने बित्तिकै अगाडि चेस्टहरू हिपहरू अन्डरहरू पनि लिपस्टिक लाउनु भएको छ, केटी जस्तै हुनुहुन्छ, I respect. तर सामान आवाज निकाल्दाखेरि चाहिँ कस्तो केटा जस्तो निकाल्नु भयो, अनि मैले के सोचेँ भने यो तपाईँ फर्म हालेर आउनुभयो कि होइन, अलिक गेडागुडी हालेर आउनुभयो कि भनेर म कन्फ्युज भएको मात्रै हो।
आठ भए के खोलेर हेर्छस् त केटा? हाल्छ मर्दाको छोरो भने खोलेर हेर।
म होइन त्यो
ल छैन कुमार नेपाली ब्रो च्यालेन्ज दिइरहेको छ है त।
होइन, म धेरै केटीहरूलाई खोलेर हेर्दाखेरि
आजसम्म तपाईँले कसरी च्यालेन्ज दिनुभएको थियो?
अब यस्तो हो, अब मलाई नै आएर मसँग बढेर के अरे जोडिएर धेरै भाइरल भएर हिँड्ने धेरै फेला पऱ्यो। अब यस्तो
तर फर्स्टचोटि तपाईँले नै च्यालेन्ज गर्नुभयो उहाँ छैन कुमारले,
यसरी च्यालेन्ज गरेर यस्तो प्रतिभा भएको चाहिँ फर्स्ट टाइम भेटेको छु मैले, फर्स्ट टाइम भेटेको सर।
फर्स्ट टाइम है। अहिलेसम्म च्यालेन्ज गर्ने कोही भएको थिएन।
च्यालेन्ज त अब धेरै गरेँ होला, उल्टोपट्टिबाट तर सुल्टोपट्टिबाट उसले गरे आएको।
कस्तो हाँसो गर्ने कुरा गर्छ। कुरा सुन्दा पनि म त हँस्छ होला है।
तिमी अनि लभ गर्दा केटासँग गर्छौ केटीसँग गर्छौ त? अनि आवाज केटाको निकाल्दो रहेछु।
म केटीसँग गरे पनि केटासँग गरे पनि तपाईँ के मतलब पर्यो? तपाईँ आफ्नो मतलब राख्नु न, मेरो मतलब मेरो मसँग छ नि।
त्यो पनि हो। अब ठिक छ, एकचोटि के छ अब
म किन हाइमा आएको थाहा छ तपाईँलाई? तपाईँ ठुलो ठुलो कुरा गर्नुहुन्छ, मलाई चेक गराउनुको लागि तपाईँ हस्पिटलमा लैजानु भन्नुहुन्छ।
किन भन्नुहोस्?
मसँग भएको प्रतिभा हो नि त, मसँग भएको क्यारिकेचर हो नि त, मैले देखाउनु नपाउनु
हो, तर अब यस्तो हो क्या, अब ब्रदर भाइ भाइ नै भन्छ, एजले भाइ नै हुन्छ होला। अब यस्तो हो कि अहिले चाहिँ कस्तो नि मान्छे झुकेलान् भनेर हो क्या,
के झुकेर? म त्यस्तो मान्छे होइन।
कपाल पनि छ, चेस्टहरू पनि छ तपाईँको, अनुहार लिफ्ट लाउनु भएको, फेरि झुकेर मान्छेहरूले चाहिँ अब भ्रममा पर्छन् भनेर मैले तपाईँलाई हस्पिटल लाने कुरा गरेको। अब हस्पिटल नजाने भए ठिकै छ, अब नजाउँ त कि जाने भने जाउँ।
तपाईँ ठुलो कुरा नगर है, म तपाईँसँग इन्टरभ्यू दिन्न। ठुलो कुरा गरेर बस्दो रहेछ।
इन्टरभ्यू दिने भनेर घिच्यार ल्याए पनि होइन, कस्तो कुरा गर्नुभएको अब तपाईँ दिन्न भन्नुहुन्छ, तपाईँलाई घिच्यार ल्याए
तैँले घिचाएर ल्याऊ,
तर तपाईँ नेपाली ब्रो प्रायः हाम्रो केटी हाम्रो साथीहरूसँग मात्रै इन्टरभ्यू आइरहेको थियो होइन, र आज हाम्रो छैन कुमारसँग इन्टरभ्यू भइरहेको छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
होइन। हजुर हजुर, आज रात हो कि दिन हो लागिरहेको छ मलाई। म आफै आज कस्तो मलाई पछि नै आइसक्यो सर।
दिउँसै रात परिरहेको छ, कसरी आइसकेको छ?
अब कहिले च्यालेन्ज गर्छ उसले, कहिले हान्छु भन्छ, कहिले के भन्छ। अब यो नेक्स्ट इन्टरभ्यूमा चाहिँ सर हामीले चाहिँ के गर्नु पऱ्यो भने सर होइन, कस्तो नि अब उसको प्रतिभा हो नि, उसलाई सम्मान गर्नु पऱ्यो। तर उसले यस्तो छलकपट गरेर यसरी भ्रममा पारिरहेको छ भने उसलाई चाहिँ चारपाटा मोडेर स्विमिङ पुलमा लगेर ब्रा पेन्टीमा राखेर त्यसमा चाहिँ म बुलेट बाइकमा आउँछु, त्यसपछि तिमीलाई चाहिँ लगेर चटपटे खुवाउँछु ल म लगेर।
अब के भन्नुहुन्छ तपाईँ? अब
तपाईँले अघि चस्मा दुबईको भन्नुभयो होइन, ल कम्पिटिसन गर्ने कसको राम्रो?
इटाली कम्पनी दुबई किनेको। ल ल निकालेर त तिम्रो, ल हेर्नु त कस्तो
ल यतापट्टि छैन कुमारको चस्मा हेरौँ है, यतापट्टि नेपाली ब्रोको ल कम्पिटिसन हुँदैछ, कसको चस्मा कति ब्रान्डेड भन्नेवाला छ यहाँनिर। ल नेपाली ब्रो सो गरौँ ल, कसको चस्मा ब्रान्डेड।
यो त महँगै खालको हो क्या हो।
कस्तो छ केटा?
ओ my God,
बवाल छ बवाल छ, तर केटीको चस्मा रहेछ यता।
तेरो यो
तपाईँको चस्मा कहाँको? यो चस्मा चाहिँ तपाईँको, उहाँको त इटालीको भन्नुभयो।
अमेरिकाको हो नि, अमेरिकाको। यो चस्माले गर्दाखेरि त तेरो भाउजूहरू त कसम होला होइन, यति लाइन लाग्छ कि कुरा गरेर साध्यै छैन।
त वायत कुरा केटी जस्तो देख्छ कि भाउजू पहिला चाहिँ सब वायत कुरा हो। तपाईँ देख्नलाई अनि केटा केटी जस्तो देख्नु चाहिँ भाउजू पैसा लाग्छ नहुने कुरो। भाउजू पैसा लाग्छ जस्तो नेपालीबाट त आमसाम जिमसिम गर्नु टाटसाट हान्नु पऱ्यो।
उहाँले केटा कि केटी भनेर अहिलेसम्म कन्फ्युज हुनुहुन्छ, तपाईँ खुलस्त गरिदिनुहोस् न, कति केटा हो कि केटी हो? ल
तपाईँ मर्दाको छोरो हो भने खोलेर हेर्नुहुन्छ?
अब यो वायत कुरा नगर्नु, म यो कसैलाई नगर्नु आए पनि होइन, म म्यारिड मान्छे हो, यो वायत कुरा नगर्नु।
सक्नुहुन्छ? सक्नुहुन्छ?
यो अब
यो चस्माले गर्दाखेरि त होइन कसम होला, लाइन लाग्दा लाग्दा त मैले त अर्को चस्मा किनेको छु, हेर्छस्?
हेर्छु हेर्छु यो त
ओ my God, कतिवटा चस्मा छ हो हाम्रो छैन कुमारसँग?
कसम होला, नेपाली ब्रो हो, थाहा छैन त्यति पनि?
नेपाली ब्रो, अर्को नेपाली ब्रो जन्मियो त यहाँनिर, के हो?
तपाईँ नेपाली ब्रो
नेपाली ब्रो भन्दा पनि माथिको म
माथिको
ल
अझ नेपाली ब्रो भनेर पुरा सानमा कुहिएको चस्मा लगाएर ठुलो कुरा गर्ने। ल मेरो जस्तो चस्मा लगाएर ठुलो कुरा गर्ने त।
मारे बा मारे, यो त केटीको चस्मा हो।
चस्माको त पसलै छ क्या तपाईँको?
कस्तो छ केटा? यो चस्माले त कसम होला होइन,
यो रेबनको बवाल छ, यो चाहिँ रोनाल्डो लाउने, यो चाहिँ महँगै चस्मा हो।
यो चस्माले त तेरो भाउजूहरू त लाइन लागिरहेछ, लाइन रहेछ, मर्छु भनेर उहाँ दारूको पानीमा हाम फालेर मर्छु, झुन्डिन्छु, हाम फाल्छु, मर्छन्, मर्छु भन्छन्।
250। त्यो वायत कुरा 200को चस्मा लाएर मर्छ नहुने कुरो।
तपाईँ ठुलो कुरा नगर्ने, ठुलो कुरा नगर्ने।
खै म थाहा पाउँछु कुन ब्रान्डको, म थाहा पाउँछु, दिन्न
कुन ब्रान्डको तपाईँले देखाउनु पर्ने के आवश्यक?
यो त
ल ल भने कसको चस्मा ठुलो? ल भने ल कसको चस्मा ठुलो?
होइन होइन होइन, मैले पनि एकदम होइन नेपाल ब्रो हो भनेर एकदम मान सम्मान दिएर मैले पनि इन्टरभ्यू यसो दिउँ अनि खुसी लागेर दिनु खोजेको त एकदम ठुलो ठुलो कुरा गर्ने क्या।
ल के कुरा चाहिँ मन परेन तपाईँको उहाँलाई? के कुरा मन परेन तपाईँको?
500मा दुईवटा, 500मा दुईवटा भन्ने खालको चस्मा लगेर आएर यहाँ अमेरिकाको डलर अरे के अरे, ए होइन नि, कहाँ अमेरिका भनेको त अमेरिका त मेरो पो भयो त, दुबईको डलर लाएर यस्तो यहाँ हुँ ठुलो कुरा गर्ने।
दुबई दुबई दुबई।
तपाईँभन्दा बढी म नेपाली ब्रो, त्यो भन्नु हाई लेभलको मान्छे, बुझ्यो?
ओहो,
त्यो जनताले हेर्ने कुरो हो, त्यो हावा कुरो नगर्नु तपाईँ।
जनतालाई विश्वास छ छैन, जनतालाई विश्वास छ छैन कुमार भनेर सबैलाई थाहा छ।
तपाईँलाई कहाँ हामीले कहाँबाट चाहिँ भेट्न सकिन्छ नेपाली ब्रो भनेर? कहाँ नामै छैन रहेछ अनि माटो कहाँबाट चाहिँ नेपाली ब्रो हुनु तपाईँ?
तपाईँ ठुलो कुरा नगरे, म दिँदिनँ यस्तो मान्छेको इन्टरभ्यू के लिए आयो, दिँदैन।
सर तपाईँले के
जब
बाबु आएको
आज पहिलोचोटि छैन कुमारले नेपाली ब्रोसँग इन्टरभ्यू नदिने भनिरहनु भएको छ नेपाली ब्रो।
भन्छ उसलाई पछि त हुन्छ, पछि किन राम्रो
के पछि त आउँछ? तपाईँ सानमा आउनुहुन्छ पुरा आफूले आफूलाई एकदम ठुलो मान्छे भन्नुहुन्छ नि।
ए
तपाईँ यहाँ कुल डाउन भएर बोल्नु, नझर्किनु। कस्तो मान्छे तपाईँ, फुसट मान्छे हो तपाईँ।
अघि के भन्नुभयो तपाईँले थाहा छ? मलाई चेक गराउनुको लागि
तपाईँ दिमाग छैन क्या तपाईँको? कुल भएर बोल्नु, एउटा ठुलो मान्छेसँग बोल्दा त कुल भएर बोल्नु, अलिकति पोलाइटली हुनुहोस्।
हस्पिटल लैजानु हो, मलाई पनि रेस्पेक्ट गर्नु मलाई पनि थाहा छ, थाहा छ किन भन्दा त हस्पिटल लैजानुपर्छ कि के हो चेक गराउनु रे।
तपाईँलाई चाहिँ किन रेस्पेक्ट गर्नु त?
मसँग भएको प्रतिभा हो नि त, एउटा केटी मान्छे भएर एउटा केटा मान्छेको
प्रतिभा हो, तर मैले चाहिँ अब यस्तो मान्छेहरू फस्न सक्छन् बिचरा, सोझो साझो जनताको छोराहरू बिचरा, के अरे अब तपाईँको इँटा बोकेर कमाएको पैसाहरू पनि यस्तै यस्तै केले गर्दाखेरि 1500 2000 5000को रेटको कुराहरू आउँछ अनलाइनमा पनि छ अहिले।
किन फस्छ? म सही
त्यो कुराहरूले गर्दाखेरि अलिकति भ्रममा पर्छ, त्यस्तो नपर्नु भनेर तपाईँलाई चाहिँ चेक गर्नु पऱ्यो भने मैले।
त्यो हुने नहुने भनेको त्यो आफ्नो ठाउँमा हो होइन, हामी त्यस्तो खालको व्यक्ति पनि होइन, कसैको धन सम्पत्तिको।
अनि तपाईँको अनि के जब के छ काठमाडौँमा, कसरी खानुहुन्छ
म नेपाली बुढोसँग भिख मागेर उसको नोकर गरेर उसको कपडा धोएर खान्छु, भयो? तपाईँलाई सबै कुरा मैले बताउनु पर्ने?
भनेपछि नेपाली ब्रोको फ्यान हुनुहुन्छ तपाईँ?
कस्तो कुरा गर्छ यार
के हो कुरो पनि गाह्रो पऱ्यो यार।
के हो तपाईँ केटी भनेर आउनुभएको थियो खासमा होइन, केटी भनेर भेट्नु भएको थियो?
हजुर केटी, म त केटी नै भनेर बोला, पत्रकार सरले केटाहरू रहेछ यार।
नेपाली बुढो अरे क्या, कानमा पनि एउटा। ल मेरो हेर्छोस् यहाँ।